तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, के का लागि, के कस्तो मागहरू छन् बताइदिनुहोस् न।
नेपाल विद्युत प्राधिकरणमा कार्यरत चाहिँ अस्थायी करार ज्यालादारी कर्मचारीहरूका निमित्त प्राधिकरणले चाहिँ 79 श्रावण 25 गते चाहिँ एउटा खालको निर्णय गरेको थियो सेवा सुविधा र कर्मचारी व्यवस्थापनका सम्बन्धमा। त्यसका निमित्त अहिलेसम्म कार्यान्वयन नभएपछि त्यो कार्यान्वयन गर भनेर चाहिँ हामीले शान्तिपूर्ण धरना सुरु गरेका हौँ।
भनेपछि मेन मुद्दा चाहिँ अस्थायी करार ज्यालादारीहरूको सेवा।
कर्मचारीहरूको चाहिँ 79 साउन 25 गते चाहिँ प्राधिकरणको सञ्चालक समितिले एउटा निर्णय गरेको छ।
हजुर हजुर,
त्यो निर्णय कार्यान्वयन गर भन्ने नै हो एक सूत्रीय माग।
एक सूत्रीय मागमा यसरी उत्रिनु भएको छ।
हजुर,
भनेपछि देशभरिबाट आउनु भएको छ कर्मचारी।
2813 जना कर्मचारी छनौट गरेको छ प्राधिकरणले हामीले भनेका अन्तर्गत।
हजुर,
ती सबै कर्मचारीको व्यवस्थापनका लागि त्यो गर भनेर चाहिँ देशभरिबाट जम्मा भएका छौँ।
अनि यहाँ जे जति युनियनहरू छन् नि विद्युत प्राधिकरणभित्र, उहाँहरूको तपाईँहरूले
विद्युत प्राधिकरणमा भएका अहिले आधिकारिक ट्रेड युनियनसहित अन्य 3वटा गरेर 4वटा क्रियाशील ट्रेड युनियनहरू छन्। ती सबै ट्रेड युनियनहरूले हाम्रो मागमा चाहिँ ऐक्यबद्धता जनाएर समर्थन जनाएका छन्।
भनेपछि अब तपाईँहरू यसरी मैदानमा उत्रिसकेपछि तपाईँहरूको आगामी गन्तव्य कहाँ हुनुहुन्छ? माग र मुद्दा
होइन, हामी अहिले व्यवस्थापनसँग छलफल वार्ता पनि चलिरहेको छ। छलफल वार्ताबाट निष्कर्षमा पुर्याउँ भन्ने खालको कुरा पनि भइरहेका छन्। त्यही भएर हामी शान्तिपूर्ण आन्दोलन हो। अरू व्यवस्थापनले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहारले हामी पनि अगाडि बढ्छौँ।
भनेपछि माग मुद्दा यदि के अरे सम्बोधन भएन भने यो निरन्तर चलिरहन्छ।
निरन्तर चलिरहन्छ। देशभरिबाट साथीहरू आउनु भएको छ। देशभरिका सम्पूर्ण शाखाहरूका काम अहिले बन्द छन्। अब हामी यहाँबाट हाम्रा मुद्दा समाधान नभएसम्म फर्केर जाँदैनौँ।
अनि तपाईँहरूले यति यो अवस्थासम्म आइपुग्दा कुनै सम्बोधन रेस्पोन्स गरेको छ कि छैन?
पटक पटक व्यवस्थापनले सम्बोधन गर्ने कुरामा विभिन्न बहानामा समय माग्ने, आलटाल गर्ने कुरा पटक पटक गरेको हो, तर कार्यान्वयन कहिले पनि भएन। त्यही भएर अन्तिम पटक भनेर हामी चाहिँ यो कार्यान्वयनका लागि लडेका।
त्यही त, अन्तिम पटक तपाईँहरू यसरी उत्रिनु भएको छ, सायद यसरी विगतका दिनमा उत्रिनु भएको थियो थिएन होइन, यसरी उत्रिनु भएको छ। अहिले चाहिँ उसले वार्ताको लागि अथवा यसको सम्बोधनको लागि कुनै कस्तो
वार्ता संवाद छलफल चलिरहेको छ। हिजो पनि चलेको, आज पनि चलेको। तर आज कार्यकारी निर्देशक जो बाहिर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, आएपछि छलफल गर्ने भन्ने कुरा छ। त्यसैको प्रतीक्षामा छौँ आज चाहिँ।
भनेपछि अस्थायी करार र ज्यालादारीलाई चाहिँ अहिले एउटा हुन्छ नि माग राख्दैमा सबै एकैपल्ट पुरा नहुन नि सक्छ, कुन गन्तव्यसम्म तपाईँहरू
होइन, हामीसँग अरू केही छैन। व्यवस्थापनका लागि सञ्चालक समितिको बोर्डले चाहिँ एउटा निर्णय गरेको छ, त्यही निर्णय कार्यान्वयन गर भन्ने मात्रै हो हाम्रो, थप केही छैन।
कस्तो निर्णय, त्यो निर्णय सुनाइदिनु।
निर्णय व्यवस्थापन छ, व्यवस्थापन गर्ने भन्ने निर्णय छ। त्यसमा सेवा सुविधाको कुरा पनि तोकिएका छन् तोक्न चाहिँ, त्यही तोकिएका सेवा सुविधा कार्यान्वयन गर भन्ने मात्रै कुरा हो हाम्रो।
त्यहाँ अस्थायीलाई स्थायी गर्ने, करारलाई स्थायी गर्ने भन्ने कुराहरू छ कि छैन?
अहिले स्थायीका कुरा छैन। अब स्थायीका आफ्ना खालका छुट्टै व्यवस्था पाटा होलान्, ती अहिले अस्थायी स्थायीका कुरा आएका छैनन्। हामीलाई चाहिँ आफ्ना खालका श्रम ऐनले तोके बमोजिमका सेवा सुविधा दिने भन्ने कुरा मात्रै छन्।
भनेपछि उनीहरूले जे सम्झौता गरेका छन् त्यसलाई कार्यान्वयन गर्दै पुग्थ्यो अहिले।
पुग्दियो, त्यति हो हामीले खोजेको।
धन्यवाद छ।